दर्शकवृन्द नमस्कार। कार्यक्रम दूर संवादमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रेती। आजको हामीसँग दूर संवादमा हुनुहुन्छ नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश सभा कार्य समिति दोलखाका सभापति शुक्रराज तामाङ। आजको हाम्रो कार्यक्रममा चाहिँ दूर संवाद अन्तर्गतको पाहुनाको रूपमा हुनुहुन्छ र खासमा हामी आजको यस कार्यक्रममा चाहिँ नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश सभा कार्य समिति दोलखाद्वारा आयोजित आदर्श पुरुष स्वर्गीय भीमबहादुर तामाङको 13औं स्मृति कप बागमती प्रदेश स्तरीय पुरुष भलिबल तथा वृहत सांस्कृतिक कार्यक्रम चाहिँ हुन गइरहेको छ र यस विषयमा हामी आजको कार्यक्रममा कुरा गर्नेछौँ। र म सर्वप्रथम नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश सभा कार्य समिति दोलखाका सभापति शुक्रराज तामाङलाई कार्यक्रम दूर संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
हजुर, मलाई सभापतिज्यूले के बताइदिनु पर्यो भने जस्तो अहिले जुन हाम्रो 13औं जुन भनौँ न हाम्रो टावर पर्सनालिटी आदर्श पुरुष स्वर्गीय नेता भीमबहादुर तामाङको उसमा चाहिँ 13औं जुन स्मृति कप चाहिँ हामी गर्दैछौँ, त्यो विषयमा अलिकति हामीलाई ब्रिफ गरिदिनु न, के के हुँदैछ, को को कसरी हुँदैछ, कहिले हुँदैछ, त्यसको विषयमा अलिकति भनिदिनु न हामीलाई।
अनि यो चाहिँ यस्तो छ, केन्द्रले नै निर्णय गरेको कार्यक्रम हो होइन।
हजुर।
अनि भीमबहादुर स्मृति भने चाहिँ उहाँ आदर्श पुरुष हुनुहुन्छ।
हजुर।
केन्द्रले के निर्णय गर्यो भन्दाखेरि यो केन्द्रबाट चाहिँ हामीले भीमबहादुर तामाङको स्मृति चाहिँ दोलखामै गर्ने निर्णय गऱ्यौँ हामीले।
हजुर।
खास यो भीमबहादुर तामाङ स्मृति गर्नुको कारण चाहिँ के हो भन्दा भीमबहादुर तामाङलाई दोलखा काङ्ग्रेसले बिर्सेको जस्तो अवस्था भयो।
हजुर।
उहाँ जतिको एउटा स्वाभिमानी नेता हामीले बिर्सनु हुँदैन भन्ने उहाँलाई ताजा राख्नको लागि चाहिँ यो कार्यक्रम गरे हो हामीले।
हजुर।
यो ठुलो धनराशिको कार्यक्रम पनि छ होइन।
हजुर।
यसको कार्यक्रमको लागि हामी तयारी गर्दैछौँ।
हजुर।
तयारी अझ अन्तिम चरणमा पुगेको छैन, अझ अन्तिम चरणको लागि हामी तयारीको साथ अगाडि बढिरहेको छौँ।
हजुर।
त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि खेलकुदहरू भन्दै लगायत अब सांस्कृतिक कार्यक्रम पनि हुने अवस्थामा चाहिँ हामीले गरिरहेछौँ।
हजुर।
कलाकारहरू पनि कुरा गरिरहेछौँ।
हजुर।
यो अब लगभग 11-12 गतेतिर टुङ्गेपछि हामी अहिले त काठमाडौँमै छौँ।
हजुर। हजुर।
यसको चाहिँ अब भनौँ न यो कार्यक्रमको चाहिँ मेन अब संयोजक चाहिँ हाम्रो मोहन बहादुर दाई हुनुहुन्छ, बस्नेत, मोहन बस्नेत दाई।
हजुर। हजुर।
उहाँको निर्देशनमा यो कार्यक्रम हुन लाग्यो।
हजुर।
अब यो कार्यक्रम गर्दै जाँदाखेरि हामीले अब कुन तरिकाले गर्ने, यसलाई चाहिँ सभ्य र भव्य बनाउनका लागि हामीले हरेक मिडियाहरूमा
हजुर।
अनि अब भनौँ न खेलाडी साथीहरूलाई पनि निम्तो दिइसकेका छौँ। 13वटा जिल्लाभित्रका बागमती प्रदेशका 13वटा जिल्लालाई हामीले पत्रचार गरिसकेका छौँ।
हजुर।
यो खेल चाहिँ भव्य नै बनाउनका लागि हामी एकदम अहोरात्र खटेर चाहिँ
हजुर।
अहिलेसम्म सबैभन्दा ठुलो राशिको दोलखा जिल्लाकै एउटा ठुलो राशिको धनराशिको चाहिँ यो कार्यक्रम भयो।
हजुर।
अब यो अब हामीले भन्दा पनि तपाईँ हामी सबैजना मिलेर चाहिँ यसलाई कसरी सभ्य बनाउने, कसरी भव्य बनाउने भन्नेमा हामी सबै लागौँ।
हजुर। अब यसो हुँदै गर्दाखेरि सभापतिज्यूले यो भनिदिनु न, जस्तो हाम्रो यो कार्यक्रमको चाहिँ स्थान कुन ठाउँमा हुनेछ, हामीले कार्यक्रमको दोलखाको बैतेस्वर अन्तर्गत कुन ठाउँमा गर्दैछौँ?
होइन, कार्यक्रम चाहिँ हामीले दोलखा जिल्लाको बैतेस्वर गाउँपालिका वडा नम्बर 3 मिर्गेमा गर्ने निर्णय गरेका छौँ।
हजुर। हजुर हजुर। जस्तो उद्घाटन समारोह चाहिँ कति गते हुँदैछ सभापतिज्यू यो?
हाम्रो उद्घाटन समारोह चैत्र 13 गते हुनेछ।
चैत 13 गते हुने, 16 गते।
अनि समापन चैत्र 16 गते हुन्छ।
हजुर।
उद्घाटन समारोहमा हाम्रो आदरणीय नेता मोहन बहादुर बस्नेतज्यू जानुहुन्छ।
हजुर।
अनि समापन समारोहमा चाहिँ हाम्रो आदरणीय नेता नै अब भनौँ न हाम्रो आदरणीय नेता जीपसिंह दाई जानुहुन्छ।
जीपसिंह दाई।
यो कार्यक्रमको सेड्युल चाहिँ यसरी राखेका छौँ हामीले।
हजुर हजुर, त्यस हजुर। अनि सभापतिज्यू जस्तो अघि जुन यो पुरस्कारको राशि भन्नुभयो नि, कस्तो हाम्रो प्रथम, द्वितीय, तृतीय अथवा सान्त्वना हुनेलाई हामीले कस्तो पुरस्कारको धनराशि राखेका छौँ, के छ सभापतिज्यू?
अब पहिलो पुरस्कार हाम्रो 4 लाख बराबरको छ, अनि दोस्रो 2 लाख, तेस्रो 1 लाख, सान्त्वना 50,000।
हजुर। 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 ए हजुर, त्यस खालको धनराशि राखेका छौँ।
अब यो अहिले महँगै छ यो।
हजुर हजुर। भनेपछि हाम्रो अब लोकतान्त्रिक खेलकुद जुन महासङ्घकै संयोजकै अब यसको हुनुहुन्छ भनौँ न।
केन्द्रीय लोकतान्त्रिक खेलकुद सङ्घले चाहिँ गरे हो।
हजुर हजुर, संयोजक।
त्यसको नेतृत्व हामीले ल्यायो।
हजुर हजुर। भनेपछि यसमा जस्तो नि सभाज्यू, जस्तो यो बाहेक हामीले जस्तो यसको कार्यक्रमको बारेमा अरू केही मैले केही नसोधेको र सभाज्यूले केही भन्न बिर्सेको विषय केही छ भने भनिदिनु न हामीलाई।
होइन, यसमा केही छैन, यो कार्यक्रममै फोकस गर्ने हो।
हजुर।
यसमा बिर्सिएको कुराहरू भन्दा पनि अब तपाईँहरूले पनि अब यसो अब प्रचार प्रसार गरिदिनुहोस् न।
हुन्छ सभाज्यू, यो हाम्रो कार्यक्रमलाई चाहिँ अमूल्य समय र विचार दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
ल, धन्यवाद छ यहाँलाई।
हस् हस् सभाज्यू।